विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि ई क्रोटलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त। 2 वर्ष यता भारतमा जबरजस्त एउटा धारणा छ, नेपालको संविधान समावेशी छैन, मधेसीका मागलाई सम्बोधन गरेर थप समावेशी बनाउन आवश्यक छ। विशेषगत भारतीय अधिकारी, राजनीतिक दल, मिडिया र बुद्धिजीवी सबैले यही कुरा उठाइरहेका छन्। भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायका अनुसार उनको पहिलो कार्यकाल र अहिले पनि नेपालको संविधान समावेशी छ भनी भारतीय पक्षलाई बुझाउनै गाह्रो परिरहेको छ। भारतीय नेताहरू रिसाउने डरले नेताहरू हामी संविधानलाई समावेशी बनाउँछौँ भन्दै काठमाडौँ फर्कने गरेका छन्। यसपालि राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीको मुख्य मिसन नेपालको संविधान समावेशी छ भनी भारतीय पक्षलाई जानकारी गराउनु बन्यो। उनले सार्वजनिक कार्यक्रमदेखि उच्च स्तरको भेटघाटमा निरन्तर रूपमा नेपालको संविधान समावेशी रहेको कुरामा जोड दिइन्। यतिसम्म कि उनले संविधानमा भएका केही समावेशी प्रावधानहरूलाई पनि सुनाए। त्यसका लागि राजदूत उपाध्यायले संविधानलाई अङ्ग्रेजीमा अनुवाद गरेर तत्कालीन सरकारलाई पठाउन आग्रह गरेको स्मरण गर्छन्। तर संविधान जारी भएपछि अङ्ग्रेजीमा अनुवाद भएर दिल्ली आइपुग्न नै 2 महिना लाग्यो। तर फेरि अर्को यथार्थ चाहिँ के भने संविधान निर्माणपछि भारतमा जति पनि नेपाली राजनीतिक दलका नेताहरू आए उनीहरूले दह्रोसँग नेपालको संविधान समावेशी छ भनेर भनेनन्। भारतीय नेताहरू रिसाउने डरले हाम्रा देशका लाचार नेताहरू संविधानलाई समावेशी बनाउँछौँ भन्दै फर्कने गरेका छन्। भारतले पनि निरन्तर रूपमा भनिरहेको छ कि नेपालको संविधान कार्यान्वयन प्रक्रिया समावेशी हुनु आवश्यक छ। नेपालका नेताहरू आफैले अझ सबैलाई समेटेर समावेशी बनाउने प्रयास भइरहेको छ भनेपछि त समावेशी रहेनछ भन्ने सन्देश जाने नै भयो। यही कुरालाई दृष्टिगत गरेर होला 5 दिन राजकीय भ्रमणमा आएकी राष्ट्रपति विद्यादेवी भण्डारीको यसपटकको मुख्य मिसन नेपालको संविधान समावेशी छ भनी भारतीय पक्षलाई जानकारी गराउनु बन्यो। भण्डारीले समावेशी संविधान र नेपाल सरकारको निर्वाचन गराउने योजनाका बारेमा बताइरहँदा मोदीले चाहिँ यति मात्र भने, हामी सधैँ नेपालको पक्षमा छौँ, राष्ट्रपतिज्यू तपाईँ ढुक्क हुनुहोस्, भारतको सद्भाव सधैँ नेपाललाई रहन्छ। यसअगाडि मधेसवादी दलहरूको मागको सम्बन्धमा स्पष्ट रूपमा बोल्ने भारतीय नेताहरू यो पटक निर्वाचनको बारेमा मौन रहेको पछाडि विभिन्न कारणहरू हुन सक्छन्। नेपालमा हुन गइरहेको निर्वाचन र मधेसवादी दलहरूको मागका सम्बन्धमा भारतका एकै खालका धारणा छैनन्। एक थरीले मधेसवादी दलहरूको माग सम्बोधन गरेर मात्र निर्वाचनमा जाऊ भनिरहेका छन् भने अर्को थरीले यस विषयमा स्पष्ट रूपमा बोल्दा झन भारत विरोधी भावना बढ्ने बताइरहेका छन्। हामीले नबुझेको कुरा के भने हाम्रो देशको संविधानका बारेमा भारतीय नेताहरूलाई किन यति धेरै चासो, किन भारतलाई हाम्रो देशको संविधान समावेशी छ भनेर पटक पटक सम्झाइराख्नुपर्ने? के हाम्रो देश भारतको नियन्त्रणबाट चलिरहेको छ? तपाईँलाई के लाग्छ? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने ई क्रोटलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबर लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।